दर्शकबिन, सोनेहाङमा लिम्बूको श्रीमान आइतराज माबुको अडियो क्लिप तपाईलाई सुनाउने छु र कृपया तपाईले यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र तपाईको अमूल्य विचार रायहरू कमेन्ट गरिदिनुहोला। दर्शकबिन, तपाईको सोनेहाङमाको श्रीमान आइतराज माबोले भन्नुभएको छ म निर्दोष छु भन्नुभएको छ। पक्कै पनि तपाई निर्दोष हुनुहुन्छ भने तपाई नेपाल आउनुहोस्। सिङ्गापुरमा बसेर तपाई निर्दोष छु भन्नु पाइँदैन र आफ्नो श्रीमतीलाई पक्कै पनि माया गर्नुहुन्छ भने आफ्नो श्रीमतीको न्यायको लागि पनि तपाई नेपाल आउनै पर्नेछ। र तपाईले दोष लगाउनु भएको छ कोरियामा बस्नुभएको पूर्व प्रेमी डिकेन लिम्बूलाई र डिकेन लिम्बूको नि अडियो क्लिप तपाईलाई सुनाइसकेर डिकेन लिम्बू र तपाईको अडियो क्लिप फरक फरक छ। त्यसै कारणले तपाई नेपाल आउनुहोस्। यदि तपाई निर्दोष हुनुहुन्छ भने पक्कै पनि नेपाल आएर तपाईको श्रीमतीको लागि न्यायका लागि लड्नुहोस्। तपाईको पक्षमा हामी छौँ। र यदि तपाई नेपाल आउनु भएन भने तपाई सरासर दोषी कहलिन्छु। आफ्नो श्रीमतीको लागि भए पनि नेपाल तुरुन्त आउनुहोस् र आफ्नो श्रीमतीको लागि न्यायको लागि लड्नुहोस्। पक्कै पनि तपाईको लागि हामी छौँ र हामी नेपाली जनताहरू छौँ। दोषीलाई कडाभन्दा कडा कारबाही गरिनेछ र पक्कै पनि यो क्लिप तपाईलाई आइतराज माबोको क्लिप चाहिँ तपाईलाई अडियो क्लिप चाहिँ सुनाउने छु, हेरिदिनु होला।
हजुर, वास्तवमा अब यो घटनाको सत्य त सायद त्यहाँ थाहा नभएर होला त्यही पक्ष लड्नु भएको। हाम्रो यो घटना चाहिँ आज भन्दा करिब 13 अगस्त 2020मा चाहिँ घटनाभन्दा पनि एउटा मेन कारण चाहिँ 13 अगस्त 2020मा चाहिँ मेरो फेसबुकमा चाहिँ अननोन पर्सनले लगइन गरेर चाहिँ म भएर स्वयं उसलाई चाहिँ नेक पिकहरू नग्न तस्बिर भिडियोहरू माग्ने काम भएको थियो 13 अगस्तमा। अनि यो घटनाले चाहिँ ऊ र म बिचकै धेरै धेरै किसिमको चाहिँ विविध कुराहरू ल्यायो। अनि यो घटनालाई हामी बिचमा धेरै प्रेसर आएर मैले यो घटनालाई चाहिँ यहाँनिर रिपोर्ट गरेको थिएँ गोर्खागञ्ज पुलिसको चेन अफ कमान्डमा अनुसार।
हजुर हजुर हजुर
अनि रिपोर्ट गरेर यो कुरा चाहिँ उसको मामा पनि यहीँ हुनुहुन्छ इभेन्ट नगरमा।
हजुर हजुर
अनि मैले उसको मामालाई पनि भने सबै हामी सबैलाई यो समस्या छ यस्तो भएको भन्दाखेरि अनि रिपोर्ट गरेँ। रिपोर्ट गरिसकेर यहाँनिर रिपोर्ट गरेर त्यो अनगोइङमा थियो। अनि आफ्टर सम टाइम पछि थाहा भयो, बिस्तारै थाहा भयो। अहिले आएर त्यो मान्छे फाइन्ड आउट पनि भयो मोटामोटी।
हजुर
त्यो मान्छे चाहिँ अहिले कोरिया अवस्थित रहेछ।
उहुँ,
अनि कोरिया अवस्थित रहेछ त्यो मान्छे चाहिँ अहिले। अब अहिले मिडियाले अथवा सर्वसाधारणले म कस्तो अवस्थामा छु त्यो नबुझिकन मप्रति अनैतिक किसिमको शब्दहरू प्रयोग गरेर उनीहरूले एकजना मान्छे त गएको मप्रति पनि नराम्रो किसिमको नकारात्मक सोच राख्न कारणले गर्दा अरूमा के हुन्छ भन्ने कुरा त्यो सोचिरहेको छैन देख्न पनि नेपाली भाषी सम्पूर्णलाई थाहा भएको कुरा हो, सबैलाई यहाँ थाहा भएको छ।
हजुर
यहाँबाट कुनै पनि किसिमको इभिडेन्स माग्नुहुन्छ भने यहाँको ठुल्ठुलो अक्षरहरूबाट सिग्नेचर हालेर पनि हामी पठाउन सक्छौँ।
हजुर
यहाँनिर भएको त्यो घटनाको सम्पूर्ण गतिविधिहरू कारणहरू सबै हामीलाई मैले पहिल्यै रिपोर्ट गरिसकेको थिएँ। तर अनफोर्चुनेटली उसले आफूप्रति भएको एक प्रकारको अपमानित सहन नसकेर भनौँ या त उसले कुनै वे नपाएर हो उसले मलाई छोडेर।
हजुर
तर उसले मप्रति गरेको यो काम देखेर म आफूले आफूले मर्न मात्रै सकिरहेको छुइनँ। मैले मेरो बाबा आमाका निम्ति मात्रै बाँचिरहेको छु।
हजुर उहुँ।
हजुर, मेरो आइडीमा अर्कै मान्छेले चाहिँ लगइन भएछ, भएर चाहिँ मै स्वयं भएर चाहिँ उसलाई डिमान्ड गरेको थियो नग्न तस्बिर तथा भिडियोहरू। अनि डिमान्ड भएर अब कुरा
मागेको मागेको तपाईँको श्रीमतीसँग चाहिँ मागेको भिडियोहरू?
मागेछ। भोलि बिहान मात्रै मैले अनि म चाहिँ सुतेको थिएँ त्यो रात चाहिँ बिहान अनि सोद्धाखेरि त तपाईँले हिजो माग्नुभएको थियो यताउता भन्दाखेरि अनि हाम्रो होइन त्यस्तो यताउता कुरा आयो, अब कसरी यस्तो भयो, नआउनु पर्ने यस्तो तस्बिरहरू त मैले त मागेको छुइनँ भन्दाखेरि अनि मैले फेसबुक लगइन नगरेर मेरो फेसबुकको एकाउन्टमा चेक गरेँ।
उहुँ,
चेक गर्दाखेरि थाहा भयो आइफोन एक्सवालाले चाहिँ लगइन गरेको रहेछ।
अहँ,
अनि त्यो आइफोन एक्सको डिटेलहरू मैले सबै हेरेर चाहिँ डिटेलहरू रिपोर्ट गरेँ।
अहँ,
त्यो डिटेलबाट आइपी एड्रेसहरू पत्ता लगाएर चाहिँ फाइनल गरेँ। फाइनल गरेर त्यो रिपोर्टहरू गर्दाखेरि चाहिँ त्यो अनगोइङमा भइरहेको थियो।
उहुँ,
अनि त्यो मान्छे फाइनल चाहिँ भयो, डिटेक्ट चाहिँ भयो अहिले।
उहुँ,
अब मेन घटनाको मुख्य कारण त्यो मान्छेले गर्दाखेरि जे जति भयो अहिलेसम्मको हामी बिचमा आउने विभिन्न कुराहरू अहिलेसम्म हेर्नुहोस्, मैले मेरो संसारको सबैभन्दा धेरै माया गरेको, मैले आफूभन्दा धेरै माया गरेको प्रमाणित म आफूले आफूले पनि मरेर हुन्छ कि कसरी हुन्छ त्यसको प्रमाण गर्नको लागि म रेडी छु।
अहँ,
तर यसको मतलब यो होइन कि मैले कुनै पनि टिकटकमा उसँगको त्यो फोटोहरू मैले डिलिट गर्यो भनेर कमेन्ट आइरहेको छ। मैले डिलिट गरेँ, यसले डिलिट गरेको छ त्यो फोटोहरू, त्यो डिलिट गरेर थाहा छ कि माया गर्छ गर्दैन भनेर कमेन्ट आइरहेको छ। हामी बिचको साथी मायामा जस्तो सुकै कमेन्ट आउँछ त्यसको फरक पर्दैन। तर मलाई मैले उसले त्यस्तो काम गरेपछि मैले उसको जुन त्यो तस्बिर हेर्नै नसक्ने म अवस्थामा पुगेको छु। किनभने मैले हेरेँ भने मलाई म सहन सक्दिनँ, म त्यो सहन सक्दिनँ। त्यसै कारणले गर्दाखेरि मैले हाइड गरेँ, त्यो डिलिट पनि म हाइड गरेर राखेको छु। चाहनुहुन्छ भने अहिले पनि रिकभर गर्छु कति कति तारिकमा भनेर मैले हाइड गरेर राखेँ। अनि अहिले पछि आएर थाहा भयो त्यो मान्छे विदेशी भयो, रिपोर्ट गरेको मान्छे विदेश भयो, कोरियामा अवस्थित रहेछ त्यो मान्छे। कोरियामा अवस्थित भएको मान्छे अनि कुरा बुझ्दै जाँदाखेरि त्यो मान्छे चाहिँ उसकै पहिलाको मलाई नभनेको रहेछ, तर उसकै पहिलाको बोयफ्रेन्ड रहेछ, उसकै पहिलाको करेन्ट बोयफ्रेन्ड थियो रहेछ।
ए ओके।
अनि उसकै पहिलाको करेन्ट बोयफ्रेन्ड रहेछ। त्यो करेन्ट बोयफ्रेन्डले चाहिँ अब उनीहरू बिच मसँग म्यारेज गरेर पनि कन्भर्सेसन हुन्थ्यो भन्ने पनि कुरा थियो यहाँनिर छ उसको गाउँलेहरूले भन्नेअनुसार चाहिँ अलिअलि कन्भर्सेसन हुन्थ्यो। त्यसपछि मैले चाहिँ मेरो श्रीमतीको पासपोर्ट दिएँ, श्रीमतीको पासपोर्ट चाहिँ त्यो मान्छेलाई थाहा भएको कारणले गर्दा मेबी मेरो पासपोर्ट चाहिँ उसले थाहा पायो भन्ने शङ्का चाहिँ अहिले यहाँनिर हाम्रो जनसमुदायमा छ। र त्यो गर्ने मान्छे उसकै पहिलाको करेन्ट बोयफ्रेन्ड रहेछ भन्ने
नाम होला नि त, नाम थाहा छ हजुरलाई?
त्यो डिकेन लिम्बू, हजुर डिकेन लिम्बू,
जितेन लिम्बू।
डिकेन
ए ओके, डिकेन लिम्बू है।
हजुर हजुर।
Okay okay. अनि त्यो तपाईँले त्यो सबै कुरा पत्ता लगाइसकेपछि त्यो व्यक्ति अहिले कारबाहीको दायरामा छ कि नै?
त्यो मान्छेलाई अहिले हामीले यहाँबाट पनि प्रोसेस गरिरहेको छौँ। मैले त्यहाँनिर पनि भनिसकेको छु, उसको मामालाई भन्नु लागेको छु उता हाम्रो घटना हामी दुईजना एक आपसमा लडिरहेको छौँ। हाम्रो मेन घटना घटाउने मान्छेलाई हामीले वास्ता गरिरहेको छैन भनेर मैले भनेको छु।
हजुर।
म हिजोसम्म बेहोसीमा थिएँ, जब मैले बिस्तारै अनुसन्धान यहाँको कति प्रोसेस गरेँ नसकी नसकी यहाँबाट मैले बिस्तारै थाहा पाएँ यहाँको कम्युनिकेसन थ्रुबाट। जब थाहा पाएँ त्यो मान्छे चाहिँ त्यहाँ रहेछ, त्यहाँ भएको मान्छे पनि फेरि त्यो मान्छेले कसरी गर्यो भन्दा चाहिँ फेरि थाहा भयो कि पहिलाको उसको करेन्ट बोयफ्रेन्ड थियो रहेछ। उनीहरू बिच पहिला धेरै शारीरिक सम्बन्ध पनि थियो रहेछ। अनि त्यसै कारणले गर्दा मेरो श्रीमतीले पनि कोरिया जानुको लागि धेरै कोसिस गरेको थियो रहेछ पहिला।
ओके, कसले भन्यो तपाईँलाई यो कुरा चाहिँ?
अनि
इन्फर्मेसन कसले दियो? उहाँहरू बिचमा धेरैपल्ट शारीरिक सम्बन्ध थियो अथवा लामो समयदेखि अफेयर थियो भन्ने इन्फर्मेसन चाहिँ कहाँबाट पाउनुभयो?
यो इन्फर्मेसन यहीँनिर अथवा त्यही मान्छेलाई पनि त्यही डिकेन लिम्बूलाई पनि सोद्धा हुन्छ, अथवा यहीँनिर एकजना उसको त्यो मान्छेको यहाँनिर खासमा यो कुरा कसरी रिभिल भयो भन्दा चाहिँ हामीले यहाँनिर रिपोर्ट गरेपछि चाहिँ त्यो मान्छेको यहाँनिर रिपोर्ट गर्दाखेरि चाहिँ सबै डिटेलहरू आउँछ भनेर चाहिँ हल्ला भइसकेको थियो। हल्ला भइसकेपछि यहाँको मान्छेले चाहिँ आफै सरेन्डर गर्यो उसले। मैले त्यो फोन चाहिँ आइफोन एक्स फोन चाहिँ मैले नै निकेलाई किनेको हो, किनेर तर मैले मेरो साल भाइलाई दिएको हो भन्नुभयो। अनि साल भाइलाई दिएको भनेको कारणले गर्दा चाहिँ अब साल भाइले चाहिँ अब उता कोरियामा गएको थियो रहेछ। पहिला रिलेसनमा थियो रहेछ। रिलेसनमा भएको कारणले गर्दा चाहिँ कोरियामा उनीहरू बोयफ्रेन्ड कोरियामा भएको रहेछ। त्यो कोरियामा भएको कारणले गर्दा चाहिँ अब उनीहरू बिचको केही सम्बन्ध चाहिँ पहिला बिचमा त त्यस्तो खासै केही पनि कुरा भएको थिएन उनीहरूले। अनि यसको पनि कुरा के भइरहेको थियो। अब हामी बिचमा चाहिँ उसले चाहिँ त्यो मान्छेको यहाँ अनगोइङमा थियो, यसको यहाँ हाम्रो इन्भेस्टिगेसन यहाँको अनगोइङमा थियो। मैले इन्भेस्टिगेसन अनगोइङमा हुँदा हुँदै पनि पछि उसको र उसले चाहिँ विभिन्न किसिमको जस्तै अब त्यस्तो उसलाई पनि थाहा भएन होला कि यो कसले गरेको भनेर। अनि मैले पनि उसले यस्तो यस्तो कुरा तपाईँले अब हामी तपाईँले यस्तो कुरा गरेपछि यहाँ मैले पनि भने यहाँ रिपोर्ट गर्दाखेरि हामीले क्यारेक्टरको कुरा आउँछ, तपाईँको क्यारेक्टरको कुरा आउँछ यहाँनिर। आफ्नो श्रीमानले पनि भन्दा पनि यस्तो पठाउनुमा यो क्यारेक्टरको कुरा आउँछ भन्ने यस्तो भयो, मैले पनि भन्ने क्यारेक्टरको कुरा आउँछ। अनि मेन त आतङ्कको कुरा के छ भने अब आश्चर्यजनकको कुरा उसले जसको कदम चाल्यो उसले सायद नचालेको भए यस्तो हुँदैन थियो होला। तर यो घटना घटाउनुको मेन कारण त त्यो मान्छेले जुन काम नगरेको थियो रहेछ भने यस्तो किसिमको नगरेको थियो भने त्यो कुरा कुनै आउँदैन, त्यो विवादै आउँदैन थियो।
ठुलो सबैभन्दा चोट मलाई परेको छ, किनभने मैले आफूभन्दा धेरै माया गरेको जीवनसँगै गुमाउनु परेको छ। मैले जस्तो सुकै भए पनि मेरो श्रीमतीले कति माया गरेको छु, मेरो फ्यामिलीले, मेरो दिदीहरूले मलाई बिहे नगर नगर भन्दा पनि मैले उसको एक शब्द सुनेर मैले बिहे गरेर माया गरेको मान्छे। मैले उसको र मेरो यस्तो आज बाँच्ने भोलि मिल्ने त एभ्रिडे भइरहेको थियो। मान्छेहरूले अहिले सोसियल मिडिया लगायत सबैले भनिरहेछ, अब तिमीले टिकटकको निम्ति भिडियो सिडियो पनि हालेको रहेन रहेछु, अब यहीँबाट थाहा हुन्छ तिमीले कति माया गर्छौ भन्दाखेरि कि माया मैले भिडियोहरू हालेको सबै हाइड गरिदिएको छु स्टिल, because मैले उसले गरेको त्यो काम, उसले त्यो सुसाइड गरेको कारणले गर्दा मैले उसको तस्बिरलाई हेर्न नसकेर सबै हाइड गरेर राखेँ मैले। यो यहीँको कम्युनिटीकै उनीहरूकै सजेसन सुनेर, because म त्यो आफूले आफूले कन्ट्रोल गर्न सकिनँ र मैले त्यस्तो काम गरेँ। इभन स्टिल अहिले पनि मैले हाइडै गरेको छु। एन्ड नेक्स्ट कुरा रह्यो, अब फर्स्ट अफ अल म भन्न चाहन्छु जुन घटना घट्यो यसमा हामी आपसमा एक आपसमा दुई पक्ष लडिरहेछौँ। मेरो लागि दुवै पक्ष बराबर हो। मेरो आफ्नो घरमा फ्यामिली परिवार बा आमा यस्तो हुनुहुन्छ, मेरो श्रीमतीको फ्यामिली आमा पनि मेरो लागि चोट पर्छ। उनीहरूले जे सोच्छन् I don't know, तर मेरो लागि दुवै बराबर हो। यदि मेरो श्रीमतीले उसले ज्यान दियो र ज्यान दियो अरू मैले यसको मतलब उसले मेरो लागि माया गरेको रहेछ, मैले माया गरेको छुइनँ। That means they want to, यदि म मरेको चाहन्छ, म मर्दा यदि मेरो पनि माया प्रुफ देख्न चाहन्छ भने okay, I'm ready to die.